नमस्कार, गुरुदर्शन युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज सोह्र श्राद्ध विशेष भिडियो लिएर तपाई समक्ष हामी उपस्थित भइसकेका छौँ। सोह्र श्राद्ध अथवा महालय पितृ पक्ष भाद्र र आश्विन महिनामा 16 दिनसम्म मनाइन्छ। यसलाई पितृ तर्पणको विशेष काल अथवा समय भनिन्छ। यस अवधिमा पितृदेवता अर्थात् हाम्रा दिवंगत पुर्खाहरूलाई जल, अन्न, त्यस पछाडि तिल अनि अक्षता आदि अर्पण गरी श्राद्ध, पिण्डदान र तर्पण गर्ने परम्परा पनि रहिआएको छ। सूर्ये कन्यागते श्राद्धम यो न कुर्याद गृहाश्रमी धनम पुत्रा कुतस्तस्य पितृनि श्वासपीडनात्। यो श्लोकले पितृपक्षको श्राद्ध अनिवार्य छ भन्नेमा जोड दिएको छ, किनभने गृहस्थ आश्रममा रहेका मानिसहरूले श्राद्ध गर्नुपर्ने प्रमुख कर्तव्य पनि हो। श्राद्ध नगर्ने गृहस्थहरूलाई पितृहरू अप्रसन्न भएर आशीर्वाद नदिने हुनाले उल्टै वंशमा सन्तान र धन सम्बन्धी बाधाहरू ल्याउने विश्वास छ। श्राद्धकाल निर्णय। पूर्वाह्ने दैविकं श्राद्ध मपराह्ने तु पार्वणम एकोदिष्टं तु मध्याह्ने प्रातर्विधि निमित्तकम। बिहान पूर्वाह्नमा गर्ने श्राद्धलाई दैविक श्राद्ध भनिन्छ। त्यस्तै दिउँसो अपराह्नमा गर्ने श्राद्धलाई पार्वण श्राद्ध भनिन्छ, जुन पितृका लागि सबैभन्दा उपयुक्त मानिन्छ। ठिक मध्याह्नमा गर्ने श्राद्धलाई एकोद्दिष्ट श्राद्ध भनिन्छ, जुन विशेषतः कुनै पनि दिवंगत एउटा व्यक्तिको लागि गरिन्छ। वृद्धि निर्माण अर्थात् सन्तान, आयु, धन वा कल्याण वृद्धि हुने उद्देश्यका लागि गरिन्छ। त्यस्तै।